यति धेरै पाकेको खल्टु यस्तो खडेरीमा पाइन्छ भनेर कल्पना पनि गरेको थिएनौँ हामीले। खासमा प्लान त आज अरू थियो, साथीले फेरि जङ्गलतिर खल्टु पाकेको छ अरे भनेको थिएँ। ल ल हुन्छ ल जाम्ला भनेर घर आएर नास्ता खान के थालेको थिएँ। साथीले त मलाई छोडेर चम्प अगाडि गइसकेको रहेछन् कि। अनि अस्तिले बिरुवामा आएको त क्या मजाको चराको चरुङ्गो आवाज सुनिरहेको थिएँ मैले चाहिँ। हजुरहरूले फेरि यो जङ्गलमा के हो यो भन्नु होला, फेरि यो चाहिँ पिकनिक खाने ठाउँ है साथीहरू, अनि भाँडा पुरी राख्ने ठाउँ। अनि जाँदै थिएँ नि एक्कासी यस्तो खतरा सिन देख्यो नि हो। धेरै दिनपछि जङ्गल आएको थिएँ नि त, त्यही भएर यस्तो हरियो देखेको थिएँ नि my God. अनि ठ्याक्कै फेरि साथीहरू फेरि मलाई पर्खिरहेको रहेछन् कि। अनि खल्टु खाँदै साथीले चाहिँ भोक लाग्यो भन्न थालेको थिएँ। अनि जङ्गलमा अरू त के पाइन्छ र लौ भनेर यो गोरेर खान दिएको त क्या मिठो छ भन्न थालेको थिएँ। अनि जङ्गलमा एक्कासी हेर्छु त क्या दामी फुल फुलेको। गाइजहरू म कस्तो देखेको छु भन्नु त है, जङ्गलमा पनि क्या राम्रो फुल फुल्ने रहेछ कि। अनि पानी प्यास लागेको थियो, म चाहिँ पानी खान थालेँ, क्या मिठो पानी थियो भने जङ्गलको पानी छुट्टै हुन्छ कि। अनि साथीले चाहिँ माछा मारौँ भनेर फेरि एकछिन माछा मार्न थालेको थिएँ। फाइनली हामीले चाहिँ खल्टु पाकेको ठाउँतिर नै आइसकेको थियौँ। अनि एउटा पाकेको चाहिँ भेटाइहालेँ। अनि हेर्नु त क्या मिठो देखेको छ। अनि म चाहिँ एक बिट खानेको त हो क्या गुलियो थियो कि। अनि मैले चाहिँ घर लाउनको लागि तयारी बनाइसकेको थिएँ अलिकति टिपेर होइन। साथीहरूले पनि घर लैजानलाई टिप्न थालेको थिएँ। हजुरहरूले कस्तो लाग्यो त मेरो मिनी भ्लग मन परेपछि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। Thank you for watching.